आजको समयमा किनमेल गर्दा धेरैजसो मानिसहरूले बिल लिनै बिर्सन्छन्। कतिपयले त बिलको कुनै महत्त्व नै देख्दैनन्। तर कल्पना गर्नुहोस् त, केवल 100 रुपियाँ भन्दा बढीको सामान किन्दा तपाईँ करोडपति त नबन्नुहोला, तर 10 लाख रुपियाँसम्मको बम्पर उपहार जित्न सक्नुहुनेछ। नमस्कार, आज म तपाईँहरूलाई नेपालमा सञ्चालन भइरहेको उपभोक्ता प्रोत्साहन कार्यक्रमको बारेमा जानकारी दिन गइरहेको छु, जहाँ 100 रुपैयाँ भन्दा बढीको सामान किनेर भ्याट वा प्यान बिल लिएका उपभोक्ताहरूमध्ये एकजनाले रु 10 लाख रुपैयाँ बम्पर उपहार जितेका छन् भने 15 जनाले 1-1 लाख रुपैयाँ हात पारेका छन्। जब तपाईँ सामान वा सेवाको खरिद गर्नुहुन्छ, भ्याट वा प्यान सहितको बिल लिनुहोस्। त्यसपछि price.ird.gov.np मा गई लक्की ड्रको लागि बिल दर्ता गरी तपाईँ पनि लक्की ड्रमा सहभागी भई हरेक 15 दिनमा 15 जनालाई 1-1 लाख र एकजनालाई बम्पर 10 लाख जित्ने अवसर प्राप्त गर्नुहुनेछ। हालै श्रावण महिनाको पहिलो 15 दिनको सार्वजनिक गरिएको नतिजामा केवल रु 250 को सामान खरिद गर्ने एकजना भाग्यशाली उपभोक्ताले 10 लाख रुपैयाँको बम्पर उपहार प्राप्त गरेका छन्। यसले देखाउँछ कि सानो खरिदले पनि ठुलो अवसर दिन सक्छ। धेरैजसो मानिसले यति सानो रकमको बिल किन लिने भन्ने सोच राख्दछन्, तर त्यो सोच बदल्ने समय आएको छ। बिल लिनुले तपाईँको उपभोक्ताको अधिकार सुरक्षित मात्र गर्दैन, आवश्यक परे सामान फिर्ता गर्न वा गुनासो पनि गर्न सजिलो हुन्छ। त्यसमाथि यस्ता आकर्षक पुरस्कार जित्ने अवसर पनि प्राप्त हुन्छ। त्यसैले आजदेखि पसल, बजार, रेस्टुरेन्ट, होटल वा कुनै पनि वस्तु तथा सेवाको खरिद गर्दा भ्याट वा प्यान बिल सहितको बिल लिन नबिर्सनुहोस्। एउटा सानो बानीले तपाईलाई पुरस्कार दिलाउन सक्छ। आउनुहोस्, म तपाईलाई लक्की ड्रमा कसरी आफ्नो नाम छ कि छैन अथवा लक्की ड्रको विजेताको लिस्ट कसरी हेर्न सकिन्छ म देखाउन गइरहेको छु। सर्वप्रथम आफ्नो मोबाइल वा कम्प्युटरमा कुनै एउटा ब्राउजर खोल्नुहोस् र सर्च बक्समा price.ird.gov.np हान्नुहोस्। त्यसपछि वेबसाइट खुल्छ र अलि तल जाँदा विजेताको सूची भन्ने देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि अलिकति तल जाँदा तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ बम्पर उपहार जित्ने 10 लाख जित्नेको कुपन नम्बर र त्यसपछि अलि तल 15 जनाको लिस्ट देख्न सक्नुहुन्छ जसले 1-1 लाख रुपैयाँ जितेका छन्। त्यसैले तपाईँले अब वस्तु तथा सेवाको खरिद गर्दा बिल लिनुभएको छैन भने लिने बानी गर्नुहोस् र कसरी त्यो बिललाई तपाईँले price.ird.gov मा गएर दर्ता गर्न सकिन्छ भनेर मैले पहिला भिडियो बनाएको छु, त्यो भिडियो पनि अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा दिनुहोला र भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला र यो जानकारी तपाईँको परिवार, साथीभाइ सबैलाई पुर्याउनका लागि यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने यो पेजलाई लाइक गरिदिनु होला। यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।